ओके साथीहरू है, पूजाबाट आए पनि हामी दुईजना है घरमा, अनि थन्को मन्को सबै है समेटेर सकेर चाहिँ आइपुग्यौँ। अनि गले पनि है एकदम पसिना है छुटिरहेछ धारा है। ल साथीहरू है, हाम्रो गेल डाँडा गाउँ नवज्योति समाज है यसरी मिलेर चाहिँ आज एकदमै राम्रोसँगले होइन गरियो देवी पूजा। पण्डित अनि झाँक्रीद्वारा है राखियो। अनि चाहिँ अस्ति नै गर्नुपर्ने हो है, हरेक जग्गाको सबैको गरिसक्यो, लास्ट है डाँडा गाउँको रहेको थियो होइन। ल आज त्यो पनि गरियो साथीहरू है, एकदमै आनन्द भइरहेछ है। देवी पूजा पनि गर्नु पायौँ है, सक्सेस भयो राम्रोसँगले है, दिन पनि एकदमै राम्रो भयो होइन। अनि चाहिँ ल साथीहरू है, के कस्तो लाग्छ आजको यो मेरो ब्लग हजुरहरूलाई राखिदिएको छु है, हेरेर अवश्य नै कमेन्टमा भन्नुहोला है, कहाँ कहाँदेखि हेर्नुहुँदैछ हजुरहरूले है। त्यो है समयले म भन्छु नि बारम्बार है, कहाँ कहाँ पुऱ्याउँछ। अब हिजो है मल हानेर हात लतपत भइरहेको थियो होइन हिलोले, आज चाहिँ फेरि देवीको मन्दिरमा है जानु पाइयो, एकदमै आफूलाई भाग्यमानी ठान्छु साथीहरू है, त्यहाँ पनि उपस्थित दिनु सकेँ। अनि हजुरहरूलाई के कस्तो छ होइन, सबैलाई स्वास्थ्यको कामनाहरू राखेर हामीले एकदमै संसार विश्वभरि नै शान्ति होस् भन्ने कामना राखेर है बिन्ती प्रार्थना सबैले नै एकमुष्टमा मिलेर चढायौँ साथीहरू। भन्नुहोला कहाँ।
ओम तर्णटुभ्य स्वाहा इदं तर्णटुभ्य नमो प्राणाय स्वाहा प्राणाय स्वाहा प्राणाय स्वाहा चक्षुषे स्वाहा श्रोताय स्वाहा ओम पञ्चेन्द्रिय स्वाहा पञ्चेन्द्रिय नमः पन्नस्योतं नमः स्वाहा इदं सावित्री नमः सरस्वती यो सरस्वती नमः क्रियाः विहितमा वेदमूर्धविव्रतयेम शिवोर्जः विव्रता समना स्मेता क्रियाः नैभिः मनसा मोदमानम् ओम गिरिमात्रे स्वाहा।
ल साथीहरू, अब चाहिँ म यहाँ देवी मन्दिरमा है आइसकिसकेँ। यहाँ अगाडि सबैजना है मिलेर चाहिँ अलिकति दियो जलाउने कार्यक्रम, धुप जलाउने भइराखेको छ। अनि अब यहाँ माथि चाहिँ पूजा हुन्छ साथीहरू, के हेर्दै गर्नु होला आजको फेरि पनि देवी पूजाको ब्लग साथीहरू। ल कोही है दर्शन गर्दै जाँदैछ, अनि म चाहिँ अगाडि जाँदैछु। यहाँ उर्मिला दिदीहरू अघि आएर पनि एकदमै काम गर्नुहुँदैछ। ल यहाँ हामी दुईजना चाहिँ पछाडि भयौँ, मैले त ढोकिसकेँ। लु त्यसरी है देवी मातालाई प्रार्थनाहरू चढाउँदै अब हामी अगाडि बढ्नेछौँ। उकालै जाने यहाँ माथि मन्दिरमा फुल चढाउने अनि धुपबत्ती गरेर। के हेर्नु भएको यहाँ?
पानी बनाएको तपाईँ हाम्रो पानी हो नि चुको छ नि त।
ए यहाँ पानी, ए तपाईँको यताबाट जान्छ? ओके, हामी यहाँ अगाडि बढ्दैछौँ। अस्ति मात्रै है यहाँ साफसफाइ गरेर गएको साथीहरूलाई देखाए पनि है, आज नि फेरि पनि है हाम्रो गेलडाँडा गाउँ नवज्योति समाजबाट भइराखेको छ अगाडि पूजा साथीहरू है, के कस्तो हुनेछ। अनि यहाँ हुनुहुन्छ 4 नम्बरबाट है हाम्रो सुभाष दाजु, उहाँ चाहिँ झाँक्री हुनुहुन्छ। अनि पण्डितजी पनि अघि नै आइसक्नु भएको छ यहाँ। अब पाठ पूजाको तयारी चलिरहेको रहेछ। साथीले दर्शनहरू पनि गरिसक्यो, अब म जाने। यहाँनिर दाजुले मिलाउनु हुँदैछ थानतिर। अनि चाहिँ यहाँ पण्डित बाजेहरूले पनि है तयारी गर्नुहुँदैछ, सबै मिलाउनु हुँदैछ। एक झलक हजुरहरूलाई यो देखाएँ मन्दिरमा है, दाजुले मजाले है चढाउनु हुँदैछ। अनि म पनि यहाँ फुल चढाउँदैछु साथीहरू। यहाँ है शङ्ख अहिले पण्डितजीले फुक्नुहुन्छ, मिलाउनु हुँदैछ यसरी हुँदै गर्छ।
पल्टिँदैन होला है।
नमस्ते पण्डितजी, कहाँदेखि हुनुहुन्छ?
म रङ्गलीबाट।
रङ्गलीबाट हो?
हजुर,
ए रङ्गलीबाट आउनुभएको रहेछ। हजुर,
बाट चाहिँ उहाँ बस्छु।
तपाईँ यहाँ गेलमा चाहिँ फर्स्ट टाइम आउनुभएको कि?
फर्स्ट टाइम हो यहाँ, म देवीस्थानमा आएको नि, यसरी फर्स्ट टाइम हो।
ए हजुर, यहाँ चाहिँ है पण्डितजी चाहिँ फर्स्ट टाइम आउनुभएको रहेछ, पहिलोचोटि है।
हजुर, यहाँ चाहिँ पहिलोचोटि हो। हजुर, पहिलोचोटि आएको।
ल एकदमै राम्रोसँगले है गरिदिनु हुनेछ भन्ने एकदम पूर्ण विश्वास छ पण्डितजी।
हजुर, एकदम भगवान्को कृपा, सबैको आशीर्वाद, सबैको कल्याण होस्।
हजुर हजुर
भगवान्को चाहिँ अब पूजा अर्चना हामी त्यहाँनिर सम्बन्ध भगवान्को वर्ष कल्याण हुने गरी नै पूजापाठ गर्ने हो यहाँनिर हो।
देव हजुर हजुर हुन्छ हजुर हुन्छ, धन्यवाद।
सबैजनाले श्रद्धा भक्ति भएर र म पहिलोचोटि हो। देवीस्थान।
ल अब यहाँ सुरु हुनेछ पाठ पूजा। अनि यहाँ अगाडि पनि है प्रसादहरू चढाउनु हुँदैछ हाम्रो दाजु 4 नम्बरबाट है सुभाष दाजु। यहाँ सहयोग गर्नुहुँदैछ हाम्रो योगेश सर है गेलडाँडा गाउँबाटै। ल साथीहरू, एक झलक मैले यहाँ है मन्दिरको पनि देखाएँ। अनि यहाँ दिदीहरू पनि अघि नै आउनुभएको छ है, दर्शन गर्नुभयो? ए ल, खास बस्ने चाहिँ हाम्रो यहाँ हेमु थापा अनि जयमान जोजो है यहाँ खटिनुहुन्छ।
तपाईँहरू दुईजना बस्नुहोस् है, तपाईँहरू दुईजना बस्नुहोस्।
यसरी मजाले पेटी पैसा चढाउँदै है उहाँलाई अक्षता अनि टिका लाएर यसरी पूजा गर्नुपर्ने हुन्छ। यो चाहिँ चढाउनै पर्छ है दाजु, पान सुपारी चाहिँ चढाउनै पर्छ है, मेन हो है।
यो मेन हो
पेटी पैसा
यो चढायो भने त
माता रानी रिसाउनुहुन्छ है। यसरी सिन्दुर पान सुपारी पेटी पैसा गरेर चाहिँ पुज्नुहुन्छ, प्रसादहरू चढाउने। यो चाहिँ सेती नागलाई चढाउनु भएको
बदामहरू चढाउनु है फेरि यसमा फुल मिठाई मात्रै खाने सेतो फुल हो, अरू चाहिँ अब कलिली राम्रो फुलहरू छ।
यहाँ? ए हजुर, ए यहाँ चाहिँ बदामहरू चाहिँ चढाउनु भएन। सेती नागलाई चाहिँ यस्तो तरिकाले है। यो गोबरको कतिवटा दियो?
सातवटा हो।
ए 7वटा। यसरी काँचो गोबरको चाहिँ बनाउनु पर्ने रहेछ सेती नागको लागि चाहिँ। यहाँनिर छ सेती नागको स्थान। यसरी सेतो सेतो चिज मात्रै चाहिन्छ रहेछ, मिठाई मात्रै चल्ने। यहाँ चाहिँ के को लागि हो दाजु यो चाहिँ?
यो बोजू त बोजू
ए यो चाहिँ बोजू देउता हो। बोजू देउतालाई चाहिँ यस्तो तरिकाले
सात बहिनी हो त उनीहरू।
ए सात बहिनीलाई 7वटै दियो है, 7वटै सामान होला है। बोजूहरू चाहिँ सात बहिनी, सात बहिनीलाई चाहिँ 7वटै चिजले पुज्नुपर्ने रहेछ।
अर्को पालि चाहिँ बहिनी क्या
हतार भयो नि त, हतार भयो, क्षमा पाउँ।
पैसा लिएर पैसा
यसरी भेटी पनि 7वटै कपुर।
मलाई आलु भएर भनेको
हजुर
लटपट हुनु भएन हो, जो लटपट हुन्छ उसले आफ्नै जिम्मेवारी भनेको मैले अस्ति नै दिदी भाइलाई है भाइलाई क्या साह्रो छ नि होइन, एक बिराउने साखा बिराउनु भएको हुन्छ नि त।
हजुर एकदमै है, हजुर चोखो नितो है। हजुर साह्रो छ नि हौ, हो त अन्त एकदमै होसियारीले है, खेलाइची सोच्नु हुँदैन है देवी थानलाई। उहाँले फेरि विश्व ब्रह्माण्ड चलाउनेवाला देवी माता है, रिसाउनु भयो भने त
यो सिकारी हो।
डेन्जर हुनुहुन्छ।
ओ तँ यसको सिन्दुर लगा भाइ,
ल यसरी सबैलाई है टिकाहरू लाएर सबै यो नयाँ चिज फेर्नुपर्ने रहेछ।
लुगा छैन सेतो
बोजूले चाहिँ यो थुम्चे बोक्छ। बोजू देउताको चाहिँ यो मेन हो है दाजु थुम्चे, बोजू देउताको।
गाडी काट्नुपर्छ भाइ।
अहिले त थुम्चेहरू देख्दैन पनि,
कहाँ डल्लो पनि चाहिन्छ नि नाकलाई।
एउटा दस्तुरको लागि भनेर मात्रै यहाँनिर छ, हराइसक्यो, लुप्त भएर गइसक्यो पुरानो पुरानो चिज सामग्रीहरू।
च्याचो।
ल यसरी दाजुले सबै है गर्नुहुँदैछ। यहाँ सेती नागको पनि अघि नै चढाइसक्नुभयो। अनि यहाँ अगाडि बत्ती रेडी भयो भन्दैछ।
भयो भयो भयो,
छ चेन्ज पैसा तपाईँकोमा?
यो त छ चाहे पैसा अझ मलाई कतिवटा भने नि दुईवटा चाहिन्छ।
खुद्रा पैसा चाहिँ चेन्ज पैसा पुरा चाहिँदो रहेछ है साथीहरू। यसरी देवी पूजामा चाहिँ यहाँ चाहिँ म पनि फर्स्ट टाइम आएको हो देवी पूजामा चाहिँ। पहिला पहिला हाम्रो माइत गाउँमा त भइ नै रहन्थ्यो है, तर यता बिहे भएकोदेखि चाहिँ आज यहाँ हाम्रो गेल डाँडा गाउँबाट चाहिँ सधैँ सधैँ हर सालै गर्छ गर्नुको लागि चाहिँ है म चाहिँ, तर यहाँ फर्स्ट टाइम हो देवी पूजामा चाहिँ उपस्थित दिएको छु। यो अब दाजु आज पूजा गऱ्यो अन्त कति दिनमा साफसफाइ गर्दा हुन्छ?
यो 3-4 दिनमा 3 दिनको बाटो
ए 3 दिनको बाद चाहिँ है फेरि साफसफाइ गर्नुपर्ने हुन्छ।
कतिवटा त लिएन है,
ऊ अदुवा,
कति पनि भयो।
ल बोजूको थान पनि तयारी भयो। अलैँचीहरू पनि चढाउनु पर्छ। ए बोजू देउतालाई चाहिँ अलैँचीहरू पनि चढाउनु पर्दो रहेछ। यसरी जाँदैछु साथीहरू। यो मुनि पनि सानो है स्थान छ मन्दिर, त्यहाँ पूजा गर्नुहुँदैछ सुभाष दाजुले। जाँदैछु। ल यहाँ पनि
श्री राधे, श्री हरि, श्री हरि, श्री हरि। सम्पूर्ण भक्तगण, हाम्रो 2 नम्बर घेरा भगवती मन्दिरमा पूजा सुरुवात हुन गइरहेको छ।
त्यस्तो भयो भोलि सागेको थिएँ कि
सबै सबै भक्तगणहरू, ग्रामवासी सबैजना आएर माताजीको कल्याण आराधना पूजा अर्चना गर्नुहुन्छ भन्दै अब हामी बिहानको प्रातःकालीन पूजालाई अगाडि बढाइरहेका छौँ।
अब चाहिँ सुरु भएको है।
र अब हामी सबै सबै स्थानहरू भगवानको पूजा गर्ने मण्डपहरू तयार गरे पश्चात पूजा सुरु गर्न गइरहेका छौँ।
यहाँ पण्डितजीले है अलिकति
र सबै सबैजनाले माताजीको कृपा आशीर्वाद लिनुहुन्छ भन्दै अब हामी पूजा अगाडि बढाइरहेका छौँ। श्री राधे।
देवी भनेको चाहिँ प्रकृति माता,
उहाँले सबैको कल्याण गर्नुहुन्छ हाम्रा जननी। त्यसो हुँदाखेरि चाहिँ उहाँको आफ्नो आफ्नो स्थानअनुसार आफ्नो आफ्नो रूप दिएको छ दुर्गाको रूपलाई चाहिँ।
हजुर
र उहाँ चाहिँ एउटा पृथ्वी स्वरूपिणी माताको रूप भएको कारणले गर्दाखेरि चाहिँ हामीहरूले उहाँको आराधना गरेपछि हाम्रा कुनै पनि अधुरा कर्महरू, कुनै पनि रोकेका कर्महरू, कुनै पनि उहाँले कृपा हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीहरू सबैले कुनै विघ्न बाधा नहोस्, कुनै पनि भयङ्कर भनौँ यता प्रकृति प्रकोपहरू नहोस्, माताको कृपा होस्, सबैको कल्याण होस् भन्नको लागि चाहिँ हामीले ठाउँ ठाउँमा माताजीको आराधना पूजा गर्नु नै पर्ने हुन्छ।
हजुर त्यसरी। हजुर
हामीले यदि गरिएन यदि भनेदेखि चाहिँ के हुन्छ भनेदेखि माताजीको आराधना गरिएन भने कुनै पनि प्रकृति प्रकोपहरू भयो, रोग कष्ट हरेक कुराहरूले चाहिँ सताउने हुन्छ।
हजुर धेरै कुराले चाहिँ अब सताउने गर्छ है, गर्नै पर्छ।
त्यस कारणले गर्दा हामीले माताजीको चाहिँ गर्नै पर्छ, यो अनिवार्य हो।
हजुर
र माताजीलाई एकदमै हामीले हवन हवनादि गरेर, चण्डीपाठ गरेर, आरती पुष्पाञ्जली गरेर चाहिँ उहाँको पूजा अर्चना अवश्य नै गर्नुपर्दछ।
हजुर हुन्छ। ल यहाँ पण्डितले मजाले है जनाइदिनु भयो है, उहाँलाई धेरै धेरै धन्यवाद।
तन्नो वातो मयो वातो तन्द्योः तदगावण सोमसुतो मयो भव तस्मिन् श्रेणुता।
नमस्ते। एउटा माथि लगेर भगवान् गणेशजीलाई राखिदिने, एउटा यहाँ सिद्धिविनायकाय नमः त्यहाँ राखिदिनुहोस्, एउटा माथि। पूजा गर्गणार्थकं गन्ध अक्षता यसो वस्त्र पनि ओढाइदिनु गणेशजीलाई, माथि दुबो पनि राखिदिनु, दुबो छ होला
ए
पूजालाई राख्नुहोस्। हरि ओम धूप सर्सप चन्दन गोमय, यो एउटा त्यसमा गोबर लाउनुहोस्, चन्दन अक्षता लाउनुहोस्।
यहाँ छ गणेश।
हरि ओम।
हजुर
उही फुल ए दुबो यता दिन्छु, दुबो।
के दिनु? दुबो दुबो छैन करम उसलाई सोधेको यतै लेख्छ भने हो। लान छिटो आगो म बोक्छु। ऊ बालिदिएँ त अन्त। यस्तो सोतेले अर्ग्यानिक चिम्टा है एकदमै मजाले बनाइदिनु भएको छ। एकपल्ट म चेपेर देखाउँछु हजुरहरूलाई। उहिलेको बाजे बोजूले चाहिँ यस्तो कोइला टिपेर चाहिँ कटुवाहरू झोस्थ्यो अरे कि साथीहरू है। यस्तो छ है ल, बाँसको है एकदम मजाले बनाइदिएको छ अर्ग्यानिक चिम्टा। अनि सोते पनि त्यस्तै है, सुटै छ सोते चिम्टा बाँसको अर्ग्यानिक यहाँ चाहिन्छ नि त साथीहरू है। कोइला पुरा बनाउनु पर्ने हुन्छ यहाँ, अहिले होमको लागि चाहिन्छ। अब कता जानुहुन्छ? यता आउनुहुन्छ? झन्डी? ला कहाँ लग्यो झन्डी? यस्तो छ साथीहरू गुफाहरू, देवी माताको है स्थानहरू चाहिँ यस्तो हुँदो रहेछ है। पहाड पर्वत है एकदमै ढुङ्गाले मजाले बनिएको छ है। हेर्नुहोस् एकदमै कहिले कहिलेदेखि युग युगदेखिको होला है साथीहरू, यस्तो बसेको है रक।
ॐ सुमुखा श्रीकदन्तस्य कपिलो गजकर्णक लम्बोदर सतिकटो विघ्ननाशो विनायक धूम्रकेतुगणाध्यक्षो बालचन्द्रो गजानन द्वादशैत
आमा कति अग्लो चुच्चो छ यहाँ। यो टुप्पीदेखि मैले देखाउँदैछु हजुरहरूलाई है, तल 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 यो भेद चाहिँ यहाँ छ यसको साथीहरू है। त्यसै देवी माताले है यहाँ बास त गर्नुभएको होइन होला साथीहरू।
मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं
यस्तो छ है। ल मैले यहाँ पनि देखाएँ।
हरि नमः, हरि ओम नयाराजादेव्यै नमः, नयारादेव्यै नमः। पनस्कन्दिपाग्नेयं श्रीधरस्तथा दक्षिणे पद्मनाभस्तो नैऋत्यं मधुसूदनं पश्चासे च गदा प्राप्तो पाताले च सुदर्शन सर्वेभ्यो देवेभ्यो नमः।
यतातिर पनि है बाँसको लिङ्गहरू एकदमै सिँगार पेटार गर्ने काम हुँदैछ, झन्डीहरू लाउने है कामहरू चल्दैछ साथीहरू।
सबै देवी देवतालाई शान्ति वरिपरि घुमाएर। हरि ओम पञ्चजन्याय विद्महे पावनानाय धीमहि तन्नो शङ्ख प्रचोदयात्। हरि ओम सर्वेश्वर राधा कृष्ण।
कालेरम्बु पर्वते खोला निकटे अस्मित गेल खोला निकटे टिस्टामाई समीपे हे गेल डाँडगाउँपुरा ग्रामे क्रमस्थानी ग्रामादिना के नाम देवीको? यथाभिनाम संसारे श्री सूर्य भगवान उत्तरायणे मासतमासे हे वैशाख मासे वैशाख शुक्ल पक्षे शुक्लेशो पर्वणिकायां प्रथम परिपूर्णतेतः श्री सूर्य मेष राशि स्थितेषु चन्द्रमसि अन्येषु ग्रहः पूर्वपूजिताय कौशिकाश्रम ब्राह्मणाय ब्राह्मण वरणं वृणे भृतास्मिति प्रतिवचनं प्रयो।
यता झाँक्रीले गर्नुहुँदैछ है, यता पण्डित बाले।
प्रतिगच्छते।
ल यसरी है थोडा थोडा दुध चढाउँदैछु साथीहरू होइन, यसरी है,
सर्वपूजा अक्षताले पूजा गर्ने सेतो अक्षताले अक्षतां समर्पयामि। पादयो पाद्यजलस्नानं समर्पयामि।
जय देवी जय जय चामुण्डा जय
सबैमा यसरी चढाउनु पर्ने हुन्छ।
हस्तौरार्घ्यजलस्नानं समर्पयामि। मुखे आचमन स्नानं
नमस्ते।
फल प्रसाद नैवेद्यं निवेदयामि।
यसरी धमाधम है पूजा चलिरहेको छ। म चाहिँ यहाँ सबै दुध चढाउँदै चढाउँदै
गर्नुहोस्। परको कलशलाई आह्वान गर्ने।
हजुर
हरि ओम। यसो पर कलशलाई यसो आह्वान गर्नु, यहाँ कुश राख्नु। हरि ओम नमः सर्वसंस्कृतो सर्वपूजा प्रथमार्थकं गन्धाक्षतपत्र पुष्पाणि।
ल यसरी है।
हरि ओम पादयो पाद्यजलस्नानं समर्पयामि। हस्तौरार्घ्यजलस्नानं समर्पयामि।
मलाई
पाद्यजलस्नानं समर्पयामि। ओम उत्तर्य अथर्ववेदाय नमः। अर्घ्यं समर्पयामि। ओम उत्तर्य अथर्ववेदामृतजलस्नानं प्रतिगृह्यताम्। चन्द्रदित्यो चदरणे विदुतग्नि तथैव। भगवान शङ्करको पूजा हुन्छ। गौरी पद्मा सती मेधा सावित्री मातर लोकमातर दृष्टिपोषे ददातु आत्मनं कुलदेवतः। ॐ देव्यै नमः। 16 चोटि पूजा गर्ने त्यहाँनिर यसो अक्षताले मैले पढ्दाखेरि देवसेन स्वदासः मातरो लोकमातर दृष्टिपोषे तथा तुष्टि आत्मनं तानितरं हरिओम पाद्यजलस्नानं विश्वाद्यं विश्ववन्द्यं निखिलवरं पञ्चवक्त्रं त्रिनेत्रं। भगवान शङ्करलाई आसन दिनु, एउटा कुश दिनु। शिवाय नमः। आचमन स्नान।
दुईपट्टि पूजा भएकोले गर्दा साथीहरू है अलिकति बुझ्नुमा प्रब्लम भयो। यहाँ नागको पूजा हुँदैछ अगाडि।
हरि ओम पया पृथिव्यं पयो खति गोपयति अन्तरिक्षे पयसा संचनं तदीकरान्धकारिका।
बाला मण्डलको
हरि ओम दधि
चौथे पञ्चमी अष्टमी सप्तमीको नवमीको तिथि यसरी तिमीले सेतो कपडा जिङ्गो तिमीले चण्डीको
यो शर्करा स्नानं समर्पयामि। चन्दनं वस्त्रं
यो कुनै लाला बाला
अक्षताले पूजा गर्नु, सेतो अक्षताले। हरि ओम गन्धम चन्दन चढाइदिनु, सुगन्धित द्रव्य पैसामा चन्दन लगाएर चढाइदिनु, पुष्पमाला फुल थपेर नमस्कार गर्ने। ओम नमः शिवाय मन्त्र जप्ने। रत्नैकल्पितमासनमिमधुरे स्नानं कपिगम्बरं नानारत्नविभूषितौ मृगमदा मोदं कृतं च सौवर्णे नवखण्डरत्नरचिते पात्रे गतं पायसं भक्षणं पञ्चविधं पयोदघृतं वृन्दफलं पान्तां शाकानामयतं पयोरुचिकरं कर्पूरखण्डोदनं ताम्बूलं मनसा।
यसरी पाठ पूजा भइराखेको छ है। अब केही टी ब्रेक भइराखेको छ अहिले, एकैछिन 5 मिनटको लागि चियाहरू पिउनु हुँदैछ। यसरी चढाउनुपर्छ।
शान्ति
पाद्यं समर्पयामि ओम गौरी नमः। अर्घजलस्नानं समर्पयामि ओम गौरी नमः। आचमन स्नानं समर्पयामि। पुनराचमन स्नानं च पञ्चामृतजलस्नानं चतुर्थजलस्नानं समर्पयामि। गन्धमक्षतं नारिकेलादि फलप्रसादि नानारीतिफलानि नैवेद्यं निवेदयामि। ओम सिद्धिदात्री देवी नमः। भो सिद्धिदात्री आगच्छ स्वाहा। ओम सिद्धिदात्री देवी नमः। ओम पाद्यं समर्पयामि। अर्घजलस्नानं समर्पयामि। आचमन स्नानं पुनराचमन स्नानं समर्पयामि।
शान्ति गर्यो गुरु अनि आउँछ पुकार छ गुरु गाउँ प्रेम शान्ति शान्ति भल
पञ्चामृतजलस्नानं चतुर्थजलस्नानं गन्धमक्षतं नारिकेलादि फलप्रसादि नानारीतिफलानि नैवेद्यं निवेदयामि। ओम गौरी नमः। गौनावायनं स्थापयामि। पूजायामि अक्षतपत्रपुष्पाणि समर्पयामि। सर्वे मा गौरी नमः।
जो घरिले यसै गाउँ घर बच्चाले मनुष्यले मिलिजुली गुरु ब्रह्मलाई साथी राखी चण्डी हवन गरेर तिमीलाई आले दिन सुख गरिलियो सधैँ भए बस्यो गुरु हितको चित्तको मनोकामना पुरा गरिदियो देउदाइन राजा
पाद्यजलस्नानं समर्पयामि। ओम गौरी नमः। अर्घजलस्नानं समर्पयामि। जलस्नानं समर्पयामि। गन्धमक्षतं नारिकेलादि फलप्रसादि नानारीतिफलानि नैवेद्यं निवेदयामि।
ल यहाँ पनि अब जान आँटेको हामी। यसरी पाठ पूजा सक्यो है।
मङ्गलाकारी भद्रकाली कपालिनी दुर्गा क्षमस्व
अब हामी एकछिन है तलतिर जाने। हजुर यो बोकिदिनु आउँछु नि अहिले होमको बेलामा। म यो जुत्ता बोक्नु पर्यो हातमा। मेरो जुत्ता यहाँ छ है साथीहरू, हातमै बोकेर जाने।
द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम् पञ्चमं स्कन्ददेवी षष्ठं कात्यायनी सप्ताधरात्रेष्ठः महागौरीति चाष्टमं नवमं सिद्धिदात्रिकां नमामि ब्रह्मक्रोधमहात्मना अग्निमाग्रे हवनमस्तु खड्गाग्रे गतो
ल अब यहाँबाट चाहिँ तलतिर जाने साथीहरू है। उहाँ ए उयो ए यहाँ म र दिदी अब झर्दैछौँ ओह्रालो है। पाठ पूजा चलिरहेको छ। अनि तलको दृश्य पनि केही क्षणहरू देखाउने तल है। आमामा कति लामो बाटो चाहिँ छ यहाँनिर है साथीहरू, बिस्तारै हिँड्नुपर्छ है। यहाँ तल है रोडमा चाहिँ दिदीबहिनीहरूले है खाजा नास्ताहरू बनाउनु हुँदैछ है। त्यहाँको पनि छोटो दृश्य हजुरहरूलाई देखाउने छु है। बनिरहनुहोला मेरो भिडियोमा हजुरहरूले है। अनि देवी मातालाई आशीर्वाद पनि माग्नुहोला हजुरहरूले है। ल यहाँ अगाडि जाँदैछु हामी रोडबाट, म र यहाँ दिदी है। यहाँ है हाम्रो दिदीबहिनीहरूले के के चाहिँ पकाउनु हुँदैछ त, ल देखाउने छु एक नजर हजुरहरूलाई है। चिया ठन्डा हो गया, येलो ग्लास। यहाँ चाहिँ पाक्दैछ गोर्खे चटनी है। हाम्रो उर्मिला दिदीको बाहुलीबाट आज सबै भक्तजनहरूलाई प्रसन्न पार्ने भयो है। पिरो है, एकदमै पिरो स्वादिलो है। पहिला पहिला यस्तो बनाउने चलन थियो है, निकै हराएको थियो। आज यहाँ हाम्रो है देवी पूजाको उपलक्ष्यमा चाहिँ सबैजना यहाँ मिलेर है कोही खिरहरू पकाउनु हुँदैछ। अनि यहाँ प्रसादहरू पनि रेडी छ है। यो चाहिँ आलुदम हो दिदी। यहाँ हाम्रो दिदीहरू पनि आज है नागा बसी बसी है एकदमै यहाँ खटिरहनु भएको छ है पूजामा। एकदमै हाम्रो है गाउँको समाजकै दिदी बहिनीहरू सबैजना हो नि त यहाँ है, आफ्नै समाजको।
आज देवी पूजा हो, आज देवी पूजा गर्नुहुँदैछ।
हजुर
हाम्रो गाउँको झाँक्री बाहुन लाएर होम लाउँदैछ। होम हुँदैछ, सुरु भयो
भएको छैन, अब एकछिनमा हुन्छ।
पछाडि होम गर्नुपर्छ राम्रोसँगले, देवीले रक्षा गर्छ सबैलाई, नाक नगिरिङ त्यहीँ छ सबै भल पहिरो पानीहरू सबै एकदम गाउँलाई रक्षा गर्छ।
हजुर
पानीहरू सुकेको छ, अब सबै पलाउँछ पानीहरू।
अब चाहिँ है पूजा गरेपछि पूजा आजा राम्रोसँगले गर्नु पर्यो नि त है।
गाउँमा शान्ति होस्, देशमा शान्ति होस्, हाम्रो देवी पूजा सक्सेस होस् हो राम्रोसँगले।
हो त अन्त है, देशमा कस्तो भइराखेको छ है।
देशमा कस्तो भइरहेको छ है, आज यो पूजाले एकदमै शान्ति होस्। बुद्ध जयन्ती भएको दिन अलिक शान्ति भएको छ हो।
हजुर होस्नु भएन, केयरफुलै रहनु पर्यो। ल
हामी होसियारै रहनु पर्यो, देशमा शान्ति होस् है, सबैको लागि रक्षा गरोस् देवी माताले हो, संसारभरि रक्षा गरोस् है।
सबैको लागि है, संसारभरिको है जति पनि छ सबैलाई नै रक्षा गरोस्। आजको पाठ पूजामा चाहिँ है हामीले सम्पूर्णले नै यही प्रण गरेर चाहिँ हामी आज पाठ पूजा गरिरहेका छौँ। यसरी है साथीहरू, के कस्तो लाग्दैछ। अनि यहाँ अगाडि खिरहरू पनि पाक्दैछ प्रसादको लागि है। हामी गाउँ समाज सबैजना यहाँ खटिखटाइ छौँ बिहानदेखि नै है। माथि पण्डित अनि झाँक्रीद्वारा लगाइराखेको छ है। अगाडि अब होम हुनेछ साथीहरू। केही क्षण यहाँ हामी चाहिँ चियाको लागि आएको तल है। यहाँदेखि पनि निकै माथि टुप्पोमा पुग्नुपर्छ। आटाको डोहरू रेडी छ है। यो चाहिँ छोला बटौरा बनिने साथीहरू है प्रसादको निम्ति। यसरी धमाधम।
पाक्दैछ है यहाँ हाम्रो अर्ग्यानिक चुल्हामा है, अलिकति ढिलो चाहिँ हुन्छ।
चिया लानु अरे, अलि चिसो भएर खाएन अरे। यहाँ जग छ।
यहाँ अगाडि धमाधम कामहरू चलिरहेको छ।
खास ल्याएको भए हुन्थेछ एउटा है।
यहाँ पर हाम्रो हेड मिसहरू पनि आउनु हुँदैछ।
के पो तताउनु अहिले खोइ।
चटनी पनि तयारी भयो है, हाम्रो गोर्खे चटनी।
जान अब भगवान्।
अगाडि अब हामी माथि जाँदैछौँ है। यहाँ अगाडि मिसहरू पनि आइसक्नुभयो, यहाँ हाम्रो अरू दिदीहरू पनि आउनुहुँदैछ। अब चाहिँ यहाँ अगाडि रोटीहरू पोल्ने काम छ।
अब पुरी बनाउँछ।
हाम्रो दिदीले यहाँ सेवा गरिराख्नु भएको छ है।
दामी।
अहिले सबै व्रत बस्नेहरूको लागि है यहाँनिर यस्तो तरिकाले यहाँ आलुदमको लागि है रेडी छ। यहाँ हजुर सानो सानो आङीले पनि सघाउनु हुँदैछ। अनि यहाँ खिर पाक्यो, अब पाक्यो। हो यहाँ छ त अन्त चियर। अब हामी चाहिँ माथि होमतिर जाने। आजको दिनमा पुरा पाउ कष्ट गर्नुपर्छ, यसरी सेवा गर्नुपर्छ, दाउराहरू यी बोकेर होमको लागि आगे जाँदैछौँ। देवी मातालाई प्रसन्न पार्नुपर्छ आजको दिनमा। विश्वभरि नै अशान्ति छ, शान्ति होस् भनेर एकदमै हामीले हृदयदेखि नै देवी माता माता रानीलाई प्रार्थना चढाउने।
यहाँनिर पनि पूजा सम्पन्न भइसक्यो।
पानी परेको एकदमै राम्रो हो है, देवी माता खुसी भएछ हाम्रो पाठ पूजाले आजको। ल यहीँ बोजूको पूजा पनि सकियो, पानी पनि सुरु भयो र राम्रो अरे पानीहरू आएको चाहिँ यहाँ भन्नुहुँदैछ है झाँक्री दाजुले। थोडा सा कोल्ड ड्रिङ्क पिएंगे।
र अब हाम्रो पूर्ण होम हुन लागिरहेको छ।
अब व्रत बस्नेहरूलाई बोलाउनु हुँदैछ।
कोही काम व्यस्तताले चाहिँ कोही अब खानापिनातिर पनि व्रत बसेर बस्नुभएको छ भने पूजा मण्डपमा आएर होम गर्ने, अब हुनुहुन्न भनेदेखि चाहिँ यहाँ जति व्रत हुनुहुन्छ आएर होम गर्ने सुरुवात चाहिँ
म चाहिँ यहाँ एकैछिन रेस्ट गर्न आएको साथीहरू है, पर अलिक खाँदा खाँदा भयो कि होममा साथीहरू। ल अब फेरि पनि त्यहीँ जाने।
रूपेण परिणाम प्रदायिनी विश्वसौकर्दव शक्ति नारायणी नमस्ते ओम देवी स्वाहा। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते ओम देवी स्वाहा। सृष्टि स्थिति विनाशनं शक्तिभूते सनातनी नारायणी नमस्ते ओम देवी स्वाहा। कालकाष्ठादिरूपेण परिणाम प्रदायिनी विश्वसौकर्दव शक्ति नारायणी नमस्ते ओम देवी स्वाहा। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते ओम देवी स्वाहा। हरि ओम शरण सृष्टि स्थिति विनाशनं शक्तिभूते सनातने गुणाश्रय गुणामयी नारायणी नमस्ते ओम देवी स्वाहा। हंसयुक्त विमानास्ते ब्रह्मायुरपधारिणी कौशलं तरिके देवी नारायणी नमस्ते ओम देवी स्वाहा। प्रमन्तादनोः सतमो वयोरात्यो जाम जास्तास्ते जाते परिचेदन्नन्तोः विष्णुमतयकस्ते बारवितम् शिवो न सुमन भवौ शिवा स्वाहा। नमस्ताय नमः।
टिस्टाबेलका शिव पञ्चायन देवताभ्य स्वाहा, शिव पञ्चायन देवताभ्य नमः, देवी पञ्चायन देवताभ्य स्वाहा। हरि ओम विष्णु सिंहवाहिनी भगवती देवी स्वाहा। नेपाल देशे पशुपति
ओके,
मेन सम्झिने।
ल सबैजनाले अन्तिम प्रार्थना चढाउने,
हरि ओम नमः शम्भवाय नमः।
मनलाई एकाग्र।
ओम कुलदेवाय स्वाहा, कुलदेवाय नमः। ओम कुलदेवाय स्वाहा, कुलदेवाय नमः। ओम पितृदेवाय स्वाहा, पितृदेवाय नमः। ओम पितृदेवाय स्वाहा, पितृदेवाय नमः। ओम पितृदेवाय स्वाहा, पितृदेवाय नमः। कुलधानी पितृदेवाय स्वाहा, कुलधानी पितृदेवाय नमः। भने छैन भनेदेखि चाहिँ नमस्कार गर्ने, आफ्ना कुललाई आफूले सम्झेर लगेर राख्ने। पहिले पाउमा 4 पल्ट, नाभिमा 2 पल्ट र शिरमा 1 पल्ट गरेर 7 पल्ट घुमाउनु पर्ने हुन्छ। पहिले आरती गर्दा 7 पल्ट, त्यहाँदेखि उता भनेको आफूले सबै तरिकाबाट घुमाउन सकिन्छ। पहिले पाउमा 4 पल्ट, नाभिमा 2 पल्ट र शिरमा 1 पल्ट, 7 पल्ट आरती गर्ने।
इच्छा गरेको पुरा पूर्ण हुँदैछ। आरती भइसक्ने सक्ने बित्तिकै सबैजना तल ओर्लिनेछ, सबैजना रेडी बसिदिने।
बजाउ त राज अन्तिम आरतीको मान्छेहरू चाहिँ।
चढे मेवा लड्डूका भोग लगे संत करे सेवा। जय देवा। अन्धेको आँख बीच कोडियनको काया, अन्धेको आँख बीच कोडियनको काया, बाजनको
जय गणेश जय गणेश जय गणेश देव, माता गौरी पार्वती पिता महादेव।
त्वमेव सर्वं मम देव देव। आरती पनि सक्यो साथीहरू है यसरी। अब चाहिँ यहाँ फटाफट दर्शन अनि है बाजेले टिकाहरू लगाइदिनु हुनेछ। अब चाहिँ अन्ततिर आयौँ।
सबैजना लिएर नमस्कार गर्ने 2 मिनट।
सानो सानो आयो। ल 2 मिनट चाहिँ मजाले।
तन मन कतै कतै डुलेर केही अब मन अन्यत्र गयो भने भगवान्प्रति 2 मिनट राम्रो ध्यान गर्नु हो भने पूर्ण फल हुन्छ है।
ल त जय
पार्वतीले सजाएका साम सदाशिवजी की, पवन पुत्र हनुमान जी की, दुर्गा भगवती माता की, कृष्णचंद्र भगवान की, रामचन्द्र भगवान की, बुद्ध भगवान की, महाकाल बाबा की, कृष्ण पंचायन देवता की, सिंहवाहिनी माता की, अष्टकुलिका नाग देवता की, सूर्यनारायण भगवान की, पशुपतिनाथ भगवान की।
जय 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 जय। ल हाम्रो दिदीले पनि बजाइदिनु भयो घन्टी। ल यस्तो प्रकारले चाहिँ दर्शन हुँदैछ धमाधम साथीहरू। आउँदाखेरि ल ल बाजेलाई दक्षिणाको लागि
त्यही माथि पनि हुन्छ।
टिका लगाएर दिन्छ होइन।
अब चाहिँ यहाँ बाजेलाई दक्षिणाको कार्यक्रम हुँदैछ है, पूजा गरेर। ल यसरी अन्तिम भयो। ल अब चाहिँ हामीले है टिकाहरू पनि लगाइसक्यो। अब चाहिँ तल जाने सबैलाई है चिया प्रसादहरू वितरण गर्ने। ल जाने अब चाहिँ खाँदै तल गएर चाहिँ काम सघाउने दुईजना लेडिसहरू।
फोन गरेको रहेछ ढिलो भइसक्यो।
ल अब यहाँ अन्त है। ल अब हामी यहाँबाट है झरेको यसरी है सक्यो। हामीले चाहिँ आजको पूजा अर्चना है देवी पूजा पनि यसरी पण्डित अनि झाँक्रीद्वारा गरियो साथीहरू है। गाउँ समाज मिलेर है सानै रूपमा भए तापनि अस्तिदेखिको गर्नुपर्ने है सबै जग्गा गरिसक्यो। अनि गेलडाँडा गाउँले चाहिँ आज गर्यो यसरी है। निकै तल झर्नुपर्ने हुन्छ, तल गएर चाहिँ प्रसादहरू बाँड्ने काम हुन्छ साथीहरू है। खै छोडिनेहरू आउँदैछ टिका लाउनु। यहाँ आयौँ है। अब चाहिँ यहाँ प्रसादहरू वितरण हुनेछ साथीहरू। के कस्तो लाग्यो हाम्रो आजको भ्लग है, हेर्दै गर्नु होला। तयारी छ। ल यसरी है प्रसादहरू पनि धमाधम दिँदैछ, सबैले खानु हुँदैछ। जल पञ्चामृत यहाँ छ, पञ्चामृत यहाँ छ, हुन्छ। ल यसरी प्रसादहरू है अब वितरण भइसकेर खाएर होइन हामी पनि आफ्नो आफ्नो घर जाने। सबैजनाले यहाँ खानुहुँदैछ। अनि ऊ यहाँ ऊ सुभाष दाजु भएकोमा यता आजको है प्रसाद यस्तो तरिकाको छ हाम्रो। ल खानुहुँदैछ धमाधम। ए व्रत नबस्नेहरूलाई यहीँ टिका लगाइदिनु हुँदैछ है पण्डितजीले सबैलाई। ल अब सबैले है प्रसादहरू पनि हामीले खाइसक्यौँ है। अब चाहिँ अन्त अन्ततिर आयो है सबै यहाँ खनकमानको सरसफाइ गर्ने अनि चाहिँ हामी आफ्नो आफ्नो घर जाने यसरी है सबै। ल यहाँ हाम्रो हेडमिस हुनुहुन्छ है स्कुलको होइन, उहाँ चाहिँ हाम्रो एकदम गाइडलाइनमा हुनुहुन्छ है। उहाँको केही है एक दुई शब्द विचारहरू सुनौँ। ल
आजको देवी पूजा जो हाम्रो नानीहरूले गरेको छ त्यो एकदमै सफलपूर्वक गरेको छ। सबैको देवी पूजा सफलपूर्वक भयो। अनि यसमा हाम्रो नानीहरूले जो सहभागिता जनाएको छ यसमा एकदमै राम्रो प्रकारले गरेको छ र यसमा सबैको तर्फबाट धन्यवाद आशीर्वाद छ यो नानीहरूलाई। र यसरी फेरि फेरि हामी यो देवी पूजा सालैपछि गर्नु पाऊँ भनेर भगवान्सँग प्रार्थना छ। अनि सम्पूर्ण गाउँको सुस्वास्थ्य, सम्पूर्ण गाउँवासी सुस्वास्थ्य रहोस्, भगवान्को आशीर्वाद उनीहरूमाथि रहिरहोस्, सदाभरि सुखी रहोस्।
सुसम्पन्न रहोस् यो गाउँ भनेर सबैलाई मेरो आशीर्वाद छ। अनि भगवानको पनि आशीर्वाद रहिरहोस् भन्ने भगवान देवी माताप्रति मेरो प्रार्थना छ। आजलाई यो कार्यक्रम यहीँ सिद्धियो, सफलपूर्वक सिद्धियो। त्यसको निम्ति सबैको सहयोगिताको लागि धन्यवाद छ।
हजुर हुन्छ, हाम्रो मिसलाई पनि धन्यवाद छ है, एकदमै राम्रो है, उहाँले आशीर्वाद दिनुभयो।
धन्यवाद।
ल अब सबैजना गएको हामी सामानहरू बोकेर है, सुला सुला बोकेर
भर्खरलाई कराई बोकाएर तेल
सेवा त गर्नु पर्यो आजको।
त्यो सेतो लुगामा तेल
सेतो लुगामा लाग्छ भनेर डरसरी छ है। ल